नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले नेपाल बैंक लिमिटेडले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ यो वर्ष। उक्त भ्याकेन्सीको लागि तपाईले अनलाइनबाट एप्लिकेसन कसरी दिने भनेर सिक्नेवाला छौँ। तेस्रो तह, चौथो तह, छैटौँ तह, सातौँ तहमा गरेर ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ है। सो त्यसको लागि तपाई चाहिँ आफ्नो गुगलमा आउनु पर्यो। गुगलमा आएर के सर्च गर्नुहोस् भन्दाखेरि जब nepalbank.com.np भनेर, अब त्यो मैले यहाँ स्पेस दिनँ, कम एनपी भनेर सर्च गर्नुभयो भने यहाँ गुगलमा तपाईँको सेकेन्डमा सुरुमा चाहिँ नेपाल ब्याङ्कको अफिसियल वेबसाइट आउँछ। त्यसपछि अर्को चाहिँ जब ओपनिङ लिस्ट भनेर jobsnepalbank.com.np भन्ने चाहिँ सेकेन्ड वेबसाइट खुल्छ है। यहाँबाट तपाईँले अनलाइन फर्म भर्ने। अब तपाईँले के गर्नु पर्यो त भन्दा सुरुमा चाहिँ अब यहाँ भ्याकेन्सीहरू पनि हेर्न सक्नुहुन्छ, कुन कुन पदमा कति सङ्ख्यामा खुलेको छ, विवरण हेर्नुहोस्मा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन प्रदेशबाट कुनमा खुलेको छ। जस्तो तपाईँको चाहिँ तेस्रो र चौथो तहको भ्याकेन्सीमा चाहिँ तपाईँको प्रदेशबाटै इक्जाम हुन्छ भने तपाईँको अफिसर लेभलको 6th लेभलको 7th लेभलको इक्जाम चाहिँ काठमाडौँमा हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। तेस्रो तहमा तपाईँले +2 दिनुभएको छ गोल्ड टेस्टर भने यसमा चाहिँ इक्जाम दिन मिल्छ। चौथो तहमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने दिन मिल्छ र छैटौँ तहमा तपाईँले मास्टर पास गर्नुभएको छ भने मिल्छ है। सो अब सुरुमा चाहिँ तपाईँले के गर्ने भन्दा रजिस्टर गर्नुहोस्मा क्लिक गर्ने हो। यहाँ साइडमा टपमा यहाँ हेर्नु त लगइन गर्नुहोस् र रजिस्टर गर्नुहोस् भन्ने सेक्सन छ। रजिस्टर गर्नुहोस्मा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो पहिलो नाम लेखिदिनुहोस् है। आफ्नो नागरिकतामा भएको फर्स्ट नेम, तपाईँको बिच नेम, मिडल नेम केही छ भने लेख्नुहोस्, थर के हो त्यो लेख्नुहोस्। इमेल आइडी चाहिँ तपाईँले जुन इमेल आइडी प्रयोग गरिराख्नु भएको छ त्यो लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस् र पासवर्ड चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ क्यापिटल लेटर, जस्तो चाहिँ मैले चाहिँ अब मेरो नाम सुभाष हो भने सुभाषको S capital UBAS@3211 लेखिदिएँ मैले हो। यस्तै लेख्नुहोस्, तपाईँले पनि पासवर्ड केही लेख्नुहोस्। त्यसपछि चाहिँ यसलाई रजिस्टर गरिदिनुहोस्मा क्लिक गरेपछि तपाईँको इमेल आइडीमा चाहिँ उस आउँछ, नोटिफिकेसन पनि आउँछ र त्यो जुन इमेल आइडी र पासवर्ड हाल्नु भएको थियो त्यहाँ लगइन रजिस्टर गर्दाखेरि त्यही इमेल आइडी र पासवर्ड हाल्नुहोस् है। जस्तो अब मैले चाहिँ मेरो इमेल आइडी र पासवर्ड हालिदिन्छु, हेर्नुहोस् है। यहाँ मैले आइडी र पासवर्ड हाल्ने बित्तिकै अब तपाईँको चाहिँ यहाँ हेर्नुभयो भने फर्स्टमै चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले विज्ञापनको सूची भनेर यहाँ चाहिँ सेक्सन खुलिरहेको छ होइन। विज्ञापनको सूचीमा म तपाईँले चाहिँ अझ मेरो आवेदन, तपाईँले चाहिँ फर्म भरिसकेपछि मेरो आवेदनमा गएर पनि हेर्न मिल्छ। त्यसपछि अब खुल्ला प्रतियोगितामा भयो नि त मैले भरेँ त, मानव इक्जाम्पलको लागि मैले चाहिँ यहाँ एउटा इक्जाम्पलको लागि मैले तपाईँलाई देखाउँछु है। सो मैले अब यहाँ चाहिँ यो सहायक प्रबन्धक छैटौँ तहमा फर्म भर्दैछु भने चाहिँ मैले यहाँ चाहिँ आवेदन दिनुहोस्, तपाईँले जुनमा फर्म भर्ने हो त्यसमा चाहिँ आवेदन दिनुहोस् भन्ने सेक्सनमा क्लिक गर्नु होला है। विवरण हेर्नुहोस्मा चाहिँ त्यो कति भ्याकेन्सी खुलेको छ भन्ने हो र आवेदन दिनुहोस् भन्ने। अब तपाईँहरूले चाहिँ त्यहाँ आवेदन दिनुहोस्मा क्लिक गर्ने बित्तिकै अब तपाईँको चाहिँ यहाँ फर्म भर्नुपर्ने हुन्छ कि यो सबै। जस्तो सुरुमा चाहिँ तपाईँको व्यक्तिगत विवरणहरू सबै भर्नु होला है। त्यसपछि व्यक्तिगत विवरण भरिसकेपछि यहाँ चाहिँ जे जे डिटेलहरू माग्छ त्यो भर्नुहोस्। त्यसपछि सम्पर्कमा जानुहोस्, यहाँ म तल गएर त्यसपछि यसलाई चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गरेँ अथवा चाहिँ मैले उम्मेदवारको प्रोफाइलमा सिधै गएर उम्मेदवारको ड्यासबोर्ड भन्ने छ नि सेक्सनमा गएर उम्मेदवारको प्रोफाइलमा गएर यहाँ चाहिँ मैले चाहिँ अब आधारभूत सबै फर्म आफै पनि भर्न सकिन्छ कि। जस्तो आधारभूतमा जाने, त्यसपछि विवरण सच्याउनुहोस्, यो क्लिक गरेर यहाँ चाहिँ तपाईँ सबै भर्न सक्नुहुन्छ। त्यसपछि सम्पर्कमा गएर फेरि चाहिँ अर्को विवरण सच्याउनुहोस्मा क्लिक गरेर फेरि अरू इन्फर्मेसन पनि भर्न मिल्छ। त्यसपछि शिक्षामा गएर आफ्नो एजुकेसन चाहिँ डिटेलहरू भर्न मिल्छ। यसको लागि के गर्ने भन्दा शैक्षिक योग्यताको विवरण यो प्लस छ नि, प्लस सेक्सनमा क्लिक गर्ने, सुरुमा एसईको हाल्ने, त्यसपछि +2 को हाल्ने, ब्याचलरको हाल्ने, मास्टरको हाल्ने है, क्रमैसँग हाल्ने है। त्यसपछि अनुभवमा जाने, तपाईँसँग के एक्सपिरियन्स छ भने, तालिम गर्नुभएको छ के भने तालिम लिने, व्यावसायिक परिषद भनेको तपाईँको चाहिँ इन्जिनियरिङ र स्वास्थ्यतर्फकाहरूलाई चाहिँ काउन्सिलमा अथवा सिएको पनि काउन्सिलमा दर्ता भएको तपाईँलाई चाहिँ प्रमाणपत्र चाहिन्छ त्यो हाल्ने, कागजातहरू तपाईँले चाहिँ अब आफ्नो फोटो हाल्ने होइन, त्यसपछि हस्ताक्षर हाल्ने, यहाँ चाहिँ चुज गर्ने, यो कति म्याक्सिमम साइज भनेको 500 केबीसम्म भनेछ, नागरिकताको पछाडिको र अगाडिको समावेशी प्रमाणपत्र भनेको तपाईँको कुनै कोटाको लागि चाहिँ तपाईँ बिलोङ गर्नुहुन्छ भने यहाँ चाहिँ अपलोड गरिदिने भनेर भनेको छ कागजातहरूमा है। त्यसपछि अब तपाईँको चाहिँ रुजु गर्नेमा जाने, रुजु गर्नेमा सबै आफ्नो इन्फर्मेसनहरू चेक गर्ने है। यदि चेक गरिसकेपछि अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब भुक्तानीको विवरण भनेको छ, उम्मेदवारको ड्यासबोर्ड भनेको छ। अब यहाँ चाहिँ फेरि अब तपाईँ चाहिँ यो लास्टमै आउनुहोस्, लास्टमा आएर यो ड्यासबोर्डमा गएर भुक्तानीको विवरणमा क्लिक गरे पनि भयो। त्यसपछि अब फेरि तपाईँको चाहिँ सुरुबाटै अब यो सबै फर्म भरिसकेपछि लगइन गर्नुहोस्। लगइन गरेपछि फर्स्ट सेक्सनमै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अघि मैले जुन एप्लाई अफ बटन दिएको थिएँ नि, एप्लाई बटनमा क्लिक गर्ने, एप्लाई गर्ने र चाहिँ तपाईँले ई सेवा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्ने है। यसरी है फर्म भर्ने। तपाईँलाई केही डाउटहरू भयो, केही समस्याहरू भयो भने कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यो अनलाइन क्लासहरू पनि चलिरहेको छ है। नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तह र चौथो तहको राम्रो अनलाइन क्लासको फी मात्र जम्मा 4000 मात्रै छ। 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ है। प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म हुन्छ क्लास चाहिँ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट पढाइ हुन्छ। तपाईँले नेपालको जुनसुकै कुनामा बसेर पनि काठमाडौँको टिचरहरूबाट पढ्न पाउनुहुन्छ जुम मार्फत है। सो यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.